Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्ते अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु। वेल, कार्यक्रम चिया गफ यहाँहरू हामीलाई हरेक आइतबारदेखि शुक्रबारसम्म हेर्न सक्नुहुनेछ। एभ्रिडे हामी आउने गर्छौँ सन्डे टु फ्राइडे र कार्यक्रम चिया गफमा विशेष गरी हामी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताको कुराकानीहरू पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आज एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने उहाँको गफ सुन्दा नै यति इन्ट्रेस्टिङ हुन्छ कि लाइक मान्छेहरू कसैले पनि बोरै फिल गर्नुहुन्न के। सो आज हामी एकदमै एक्साइटेड छौँ र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी दिन चाहन्छौँ short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, मैले अघि नै भने कि आजको सो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। इन्ट्रेस्टिङ यस अर्थमा कि उहाँले बोल्नुभएको हरेक कुराहरू भाइरल हुन्छन्, किनभने एकदमै लजिक कुराहरू पनि गर्नुहुन्छ र कति सत्य कुराहरू पनि गर्नुहुन्छ उहाँले, नडराइकन निर्धक्क। र वास्तवमा भन्नुपर्दाखेरि आजको गेस्ट पहिला पहिला हामीले सुन्दाखेरि चाहिँ हातले बक्सिङ हाने राँगो ढाल्ने भनेर पनि हामी सुन्थ्यौँ र हेटौँडातिर चाहिँ उहाँलाई बाबु राजा एकदमै डन भनेर पनि चिन्थ्यो होइन। उहाँ आउने भनेपछि चाहिँ एकदमै एउटा छुट्टै किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो त्यहाँनिर। सो एकदमै डिफ्रेन्ट नेचर भएको, एकदमै खुलस्त बोल्ने, निर्धक्क बोल्ने, नडराउने र नेपाली चलचित्र जगतमा उहाँको एकदमै ठुलो योगदान छ। द्वन्द्व निर्देशकको रूपमा उहाँले धेरै वर्ष चाहिँ उहाँले आफ्नो योगदान दिइसक्नु भएको छ र सँगसँगै उहाँ एकदमै खलनायकको रूपमा पनि परिचित हुनुहुन्छ। सो ढिलो नगरिकन यहाँहरूको माझमा हामी राख्न चाहन्छौँ, हामी स्वागत गर्न चाहन्छौँ द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्गीज्यू। राजेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
आँखा कहाँबाट जी भने आएको नि।
चिया पिउँ।
First of all है, आँखालाई झ्याउ मलाई।
फर्स्ट अफ अल है, ओ thank you.
सर्वप्रथम चाहिँ मेरो सम्पूर्ण दर्शकलाई प्राइम टिभी हेर्नु भएकोलाई चाहिँ यो दसौँलाई जोडेर नमस्कार।
चियासँगको भनौँ तपाईँको कुनै मेमोरीहरू अथवा चिया कतिको पिउनुहुन्छ तपाईँ चाहिँ
म त बिहान 4 कप, अहिले 5 कप खाइसकेँ। म त रक्सी खाँदैन, खालि भने मात्रै हो।
है? है, तर हेर्दाखेरि चाहिँ राजेन्द्र खड्गी भन्ने बित्तिकै अलिकति जङ्की हुनुहुन्छ। सो एभ्री टाइम चाहिँ भनौँ न।
I'm junkie, yeah I'm junkie होइन। म त जङ्की स्टाइलकै हो। मलाई जङ्की लाइक छ फ्रिडम के होइन। जो फ्रिली हिँड्छ नि त्यसलाई जङ्की भन्छ कि, जसलाई कसैसँग बिन्दास मतलबै छैन होइन, त्यसलाई चाहिँ जङ्की भन्छ। Junkie is not bad word, it's a very good word. I love junkie.
Okay, मलाई चाहिँ सोध्नु मन लागेको, तपाईँ अब लाइक you're around 65 होइन?
Please. यस,
65मा अब तपाईँको नाति पनातिनीहरू पनि भइसक्यो, पनाति भइसक्यो होइन?
पनाति भयो।
But still you look so young. अनि तपाईँको फिजिकल्ली मात्रै फिट होइन कि तपाईँको मेन्टल्ली पनि स्टिल तपाईँमा चाहिँ त्यो एउटा हुन्छ नि टिनेजरको जस्तो चाहना, टिनेजरले जस्तो बोल्नुहुन्छ, त्यो चाहिँ चेन्जेस चाहिँ किन नआयो होला जस्तो लाग्छ?
होइन, म त्यो चाहिँ के छ भने म हेटौँडा हुँदाखेरि नै यो 20 वर्षदेखि जुन भनौँ न 18देखि 24 वर्षमा जुन छ नि त्यसलाई म रिकल गरिरहेको छु कि त्यो पिरियडको लागि चाहिँ एक मलाई कहिले त्यो एज is a number आफै आफैले फिल गर्ने कुरा हो है।
है, कहिले म बुढो भयो जस्तो लाग्दैन? Just a number.
अनि अर्को कुरा चाहिँ म भन्यो भने चाहिँ भन्छ तामाङहरूले होइन गुरुङहरूले ढेँडो खानु छोड्यो कि नानी, म बिहान खुले खान्छु कि, यो मेरो हेटौँडादेखि नै हो।
ए ओके,
त्यो चाहिँ हाम्रो चाहिँ होइन मकैको स्पेसल हाम्रो खेतबाट आउँछ नि, मकैलाई चाहिँ फ्राई गऱ्यो अनि चिया बिस्कुट हालेर खान्छु म एभ्री डे।
कोदोको खोले। ए ओके, ए ओके, सातु बनाएर,
त्यसलाई त्यो एक किसिमको लिटो जस्तो पनि भनौँ, मेरो कन्टिन्यू।
सातु भन्छ ठुलो खानेले।
हामीले त अब चप्पा भन्छ कि चप्पा, चम्पा, यस, त्यो this my regular चाहिँ ब्रेकफास्ट हो त्यो चाहिँ रेगुलर हो, रेगुलर।
चम्पा, चम्पा, yes that's a correct word, Champa भन्छ। चम्पा चाहिँ रेगुलर तपाईँ खानुहुन्छ। अरू तपाईँ फिजिकल फिटनेसको लागि के के गर्नुहुन्छ?
अहिले त खालि बढी मैले अस्ति एउटा पोस्ट गरेको थिएँ, म बिहान 3 बजे उठे पनि बाथरुममा जान्छु अनि बडीलाई टाइट गरेर लान्छु कि। म अहिले चाहिँ 7 इयर्स भयो मैले जिम नगरेको, तैपनि मेरो मेन्टेन किन भएको भन्दाखेरि म सानचिन भन्छ कि हाम्रो गर्छु कि होइन, यो सानचिन गरेर यो मसल्सहरूलाई टाइट गर्छु म चाहिँ।
है, पहिला तपाईँको त्यो ब्ल्याक बेल्ट नै है?
ब्ल्याक बेल्ट त 37 सालमै हो नि, सोटोकान कराटेबाट।
37 सालमा।
यो नेपालमा खोलेको थिएन, हेटौँडा खोलेको थियो हामीले। बलराम बल मेरो मिज्यू हो होइन, अनि ऊ र मैले खोलेको। तिम्रो ड्याडीहरू त सबै मेरो चाहिँ चेला पनि हुनसक्छ, मेबी आस्क प्लिज। तिम्रो ड्याडीले चाहिँ मैले खेलेन भने उहाँले मैले राङ ढालेको चाहिँ हेरेँ होला।
मेरो ड्याडीले खेल्नु भएन, मार्सल आर्ट खेल्नु भएन। थाहा छ, थाहा छ, त्यो चाहिँ सुन्नुहुन्छ।
यस,
बच्चा भन्दै बाबु राजा, मैले चाहिँ भन्थेँ राजेन्द्र खड्गी र बाबु राजा भने एउटै हो भने त पछि चाहिँ थाहा भयो कि एउटै मान्छे रहेछ।
यो फिल्म लाइनमा आएर नाम राखेको
किन चेन्ज गर्नुभयो? बाबु राजा त राम्रै थियो त राजा भनेर।
होइन। मेरो यस्तो छ, मेरो निक नेम चाहिँ बाबुराजा हो। हेटौँडामा त बाबुराजा भन्छ, राजेन्द्र खड्गी राम्रो चिन्दैन।
चिन्दैन फिल्मी जगतमा चाहिँ तपाईँलाई
त्यहाँ गएपछि त मलाई त लास्ट गाली दिन्छ नि मेरो साथीहरूले, I love. म त्यो त्यहाँ गएपछि म यो एक्सन डाइरेक्टर, म ग्ल्यामर लाइन बिर्सिन्छु त्यहाँ गएपछि।
है। पुरा पुरानो पहिलाको त्यो तपाईँले राज गरेको दिन सम्झिनुहुन्छ
ए मेरो साथीहरूले यस्तो गाली दिन्छ, यस्तो मुख सार्छ, मलाई चाहिँ आनन्द आउँछ कि त्यसले मैले चाहिँ के इनर्जी लिन्छु कि त्यो चाहिँ, वाह यार मेरो साथीहरूले मलाई गाली दियो भनेर कि।
है? किन नि गाली, झन् गाली दिँदाखेरि चाहिँ?
गाली भनेको यसो नि, अब चिया खानलाई पनि हामी अगाडि नै स्ल्याङ वर्ड बोलेर भन्छौँ कि, नखा पनि स्ल्याङ वर्ड बोले हुन्छ, उता जाउँ भने पनि स्ल्याङ वर्ड हुन्छ, त्यो साथीमा चल्छ।
ओके ओके।
डोमेस्टिक फ्यामिलीमा त चल्दैन त्यो, साथीहरूमा चाहिँ चल्छ कि। त्यो एउटा डिपली फ्रेन्डसिप हो कि त्यो चाहिँ।
जस्तो तपाईँको एजको अहिले तपाईँ 65 पुग्नुभयो, तपाईँको एजको साथीहरू जो अहिले कोही हेटौँडा हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ,
मलाई हेर्न जाँदा डर लाग्छ हौ नानी, सब बुढो बुढो भइसक्यो भने, म पनि बुढो भइसक्यो तर म मेन्टेन गरेको छु।
उहाँलाई देख्दा चाहिँ कस्तो लाग्छ आफ्नो आफ्नो कलिगहरू, आफ्नो साथीहरूलाई देख्दा है?
होइन, उनीहरूले फिजिकलमा ध्यान नदिएको लाग्छ मलाई चाहिँ। किन म त फेरि यसो भने त एक त मासु पसलेको छोरा, मासु खाने त्यत्तिकै होइन, अनि त्यहाँदेखि फिजिकल वर्क त्यत्तिकै हार्डवर्क हो, हामी 3 बजीदेखि काम गर्छौँ।
है अह अह
अनि त्यसपछि झन् यो जुडो, कराटे, टाइची अनि चाहिँ बक्सिङ, यो म स्पोर्ट्समै लागेँ कि नानी, त्यो भएर पनि अलिकति फिजिकल मेन्टेन भएको खास गरेर चाहिँ। अनि मुभी लाइनमा आयो भनौँ न, लगभग लगभग 25देखि 30 इयर्ससम्म त खालि बिहान 6 बजे उठ्यो, त्यसपछि सेटमा गयो, 8 बजीदेखि 5 बजीसम्म जोत्या जोते हुन्छ, कहिले नाइट सुटिङ हुन्छ, रातभरि जोत्या हुन्छ कि।
भने हो नि,
यो फिजिकललाई चाहिँ त्यो thanks नेपाल चलचित्रलाई चाहिँ मलाई यहाँसम्म अहिले चाहिँ म फिट एन्ड फाइन हुनुमा चाहिँ आफूमा पनि डिपेन्ड हुन्छ नानी।
कहिले रेस्ट भन्ने नै भएन। हो,
म मेरो एकदम म 90 केजी पुगेको थिएँ कि एकपल्ट, मैले अनि बेलुका खानु छोडिदिएँ कि, केही खाने म त्यो 5 बजीतिर मोमो एक प्लेट खाए पनि इनफ।
90 पुग्नुभयो है? के खानुहुन्छ त? खानै नखाएपछि? ए ओके, भने त्यसरी चाहिँ मेन्टेन।
त्यो ह्याबिट हुने रहेछ, ह्याबिट चाहिँ गर्नु होला है। फ्याट लागेको मान्छेहरू यो छ भने एक त घरमा पैसा पनि बच्छ,
अह मान्छेले फेरि मोमो खायो भने मोटाउँछ भन्छ नि त।
म मोटाउँदैन। अब बेलुका भात खायो भने मोटाइहाल्छ नि, म भातै नखाएपछि त्यो मोमोले पेलेर त पेलिदिइहाल्छ नि मोमोलाई त।
ओके, तपाईँको यस्तो छ क्या राजेन्द्रजी, यो कति कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले अब उमेरले चाहिँ भनौँ न, तपाईँको एउटा भन्ने हो भने त तपाईँ त सिनियर सिटिजनमा पुगिसक्नुभयो कि है?
भयो नानी।
65 भनेको त तपाईँ त सिनियर सिटिजनमा गनिनु भयो।
यस ल म तिम्रो आग्रहलाई चस्मा पनि निकालिदिन्छु म।
अब 65मा सिनियर सिटिजनमा अब तपाईँले भत्ता चाहिँ लिनु भएको छ कि छैन?
भट्टा सबै यो बुढाहरूलाई दिनुपर्छ, यिनीहरूलाई पैसा पुग्दैन। केपी ओलीलाई, प्रचण्ड शेरबहादुरलाई दिनु मेरो भट्टा भने खाऊ भनेर, जनताले त्यत्रो आएकै छ त।
है, किन किन यति धेरै फ्रस्ट्रेसन किन हाम्रो केपी बाहरूप्रति
म होइन यसो नि, तिनटै खतरनाक चाहिँ तगडा, खतरनाक भनेको तगडा के, त्यसै चाहिँ प्रधानमन्त्री भएको होइन है, तगडै भएर भएको हो है।
है?
तर चाहिँ उनीहरूले जुन एउटा चाहिँ पब्लिकलाई चाहिँ पब्लिकसँग सेन्टिमेन्टबाट माथि पुगेपछि राजादेखि सबैले घिउ भात खान्छ धेरै पाइरहेको छ उनीहरूले होइन, जनताहरूले एक छाक खानलाई गाह्रो छ अहिले।
हो नि, हजुर,
त्योदेखि अहिले मलाई गिल्टी हुन्छ। अनि फेस्टिभलको बेलामा मान्छेहरूले चाहिँ एउटा सुकिलो लुगा लाउनु नसक्ने धेरै छ कि, I think 75%ले त सुकिलो लुगै लाउने होइन नानी, च्यातेको लुगा लाउँछ होइन।
हो नि,
अहिले त हामीले त फेसन भइहाल्यो।
हो नि।
त्यो चिज देख्दाखेरि यो नेताहरूले कस्तो प्रण गरेको, आज यो देशलाई कहाँ पुर्याइदियो, मलाई त्यो चिजले चाहिँ पिरोल्छ कि।
मान्छेले के जस्तो राजेन्द्र खड्गी भन्ने बित्तिकै छाडा बोल्ने, जे पाए त्यही बोल्ने, सोसियल मिडियामा भन्ने एउटा छाप तपाईँको बनिरहेको बेलामा तपाईँ आज एउटा the way you're talking हुन्छ नि, देशको विषयलाई लिएर तपाईँ एकदमै चिन्ता गरिरहनु भएको छ। अघि ऋषि सरसँग नि भेट्दाखेरि तपाईँले भन्नुभयो नि देश अब हामीले बनाउनु पर्छ ऋषिजी भनेर भनिरहनु भएको थियो होइन?
छैन त नानी भने नि, हो त हो,
कहाँबाट अब यो एउटा मान्छेले चाहिँ तपाईँ चाहिँ अलिकति हाउ टाइपको होइन, आफ्नो बाहेक अरूको
होइन होइन, यो कुन बेला नेचर चेन्ज हुन्छ भने मलाई चाहिँ एउटा राम्रो के भने म पोलिटिसियनहरू सबैसँग म मान्छु, सबैलाई, सबैसँग ब्रिलियन्ट नलेज छ कि, but they are sold के होइन, फ्रम आउटसाइड कन्ट्री कि, अरू विदेशीबाट चाहिँ बेचिए यिनीहरू।
अह अह okay
अनि यिनीहरूले नेपालीहरूलाई बेच्यो यो गल्फ कन्ट्रीमा यतातिर। अब पढे लेखेकोहरूलाई जब नपाएपछि बाध्यवश 36% ब्याजमा भयो भने अस्ट्रेलिया पठाइदियो, अमेरिका पठाइदियो।
हो नि,
यो राजा महेन्द्र भनौँ न, महेन्द्रबाट वीरेन्द्र सरकारको चाहिँ 10 वर्ष क्या बित्नुभन्दा 10 वर्ष अगाडिसम्मको हेर्दाखेरि हाम्रो देशमा त सबै चाहिँ यहीँ थियो कि, सबै खुसी थियो कि।
त्यही त, कम्पनी थियो, त्यत्रो त्यत्रो फ्याक्ट्रीहरू थियो
कसम भनेको बहिनी, त्यो पहिला दसैँ आउँदाखेरि कस्तो मजा आउँथ्यो, अहिले खलो लाग्छ मलाई।
है।
किन खलो लाग्छ भने म त्यो गाउँघरमा गएको छु कि, यिनीहरू कोही पनि घुमेको छैन होला त्यति के, प्रचण्ड दाइ पनि घुमेको छैन, यो राजा पनि घुमेको छैन कि नानी, यो शेरबहादुर दाइ त कुरै नगरौँ अझ।
हजुर।
यिनीहरू कोही डडेलधुरा, कोही चाहिँ रुकुम रोल्पा, कुनै पूर्व। म त सुटिङमा चाहिँ यो लगभग लगभग अब 40 वर्ष नाग्यो।
हजुर।
म पूर्वदेखि पश्चिम महाकाल अनि उत्तरदेखि दक्षिणसम्म गएको छु कि नानी, होइन।
हो नि, हो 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 हो
त्यहाँ मैले जनजीवन हेर्छु कि मजाले पनि, अरूलाई के नलेज हुन्छ थाहा छैन, म प्राकृतिकसँग रमाउँछु। अनि त्यो मान्छेसँग म उनीहरूको रहनसहन हेर्छु कि।
हो नि।
म जुम्लामा हेर्दाखेरि त्यो टाक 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 मिलेको घरहरू होइन, उनीहरूको चाहिँ एकसाथ खान्छ है।
अँ।
अनि उसको चाहिँ बुढाहरू जम्मै कहाँ जान्छ भन्दाखेरि कालापानी भनेको चाहिँ इन्डियामा जाँदो रहेछ।
पहिला कालापानी नेपालकै थियो, अब त इन्डियाको भयो।
अब इन्डियामा गएर रोजरोजी गर्ने कि नेपाल सरकारले दिन सकेन भन्दाखेरि जुम्लाको, मनाङको, मुस्ताङको, डोल्पाको मान्छेहरू चाहिँ यार्सा बेचेर धनी हुन्छ भन्छ कि होला 10%, 90% त दुःखै छ नि, यिनीहरूले हेर्नु परेन नि।
अँ। होला, हो नि। सो भनेपछि तपाईँ सुटिङको बेलामा त लगभग तपाईँले त महिनौ दिन बिताउनुहुन्छ नि त
म त एकदम त्यो गरिबहरू कहाँ गएर खान्छु कि म पनि गरिब फिल गर्छु कि हामी गरिब नै हो के छ र भने आठमन दाउरामै जाने हो, घाटमै जाने हो।
है। घाटमा भन्दा आर्यघाटको एउटा कुरा खुब भाइरल भइरहेछ नि, के भएको त्यो चाहिँ?
होइन, त्यो एउटा मैले चाहिँ तान्त्रिक बाबा कहाँ एकजना भाइले चाहिँ अस्ति चाहिँ यो अहिले कोटी होम चलाएको छ नि त, त्यहाँ इन्भाइट गरेको थियो होइन, 15 दिन जति भयो इन्भाइट गरेको त।
अँ। हजुर हजुर।
अनि टाइम मिलाएर गएको, एकदम welcome गरेँ कि पञ्चेबाजा गरेर यो गरेर स्पिच पनि दिएँ।
अँ।
अनि एउटा भाइले मलाई चाहिँ त्यो VIP गेटबाट पशुपतिनाथको दर्शन गरायो कि, thank you त्यो भाइलाई चाहिँ, समथिङ माधव हो कि के हो भाइ।
ओके। अँ। अँ।
त्यसपछि उसले चाहिँ मलाई एउटा तान्त्रिक चाहिँ अघोरी बाबा कहाँ जानु पऱ्यो, अघोरी बाबा भनेको महेन्द्र सरकारको पनि गुरु हो भनेपछि त्यहाँ इन्ट्रेस्ट गरेर गएको घाटमै रहेछ कि।
ए ओके।
अनि हाइलाइट चाहिँ के छ भने त्यो चाहिँ समाधि लिसेछ उहाँले चाहिँ होइन, रियल चाहिँ।
अँ।
अनि अर्को चाहिँ तान्त्रिकले फुकिरहेको थियो, त्यो तान्त्रिकले मलाई हुस गर्यो कि मेरो चेला रहेछ क्योकुसिन कराटेको।
ए ओके। ए ओके।
मैले भने गुरु म त यो लाइनमा लागेँ आज 10-15 वर्ष भयो भने कि राम्रो नि एउटा वेमा जाने।
भनेपछि स्पिरिचुअल वर्ल्डमा जानुभएको रहेछ उहाँ चाहिँ, पुरै आध्यात्मिक बनिसक्नु भयो।
भइसक्यो त अब।
तपाईँको चेला?
होस गरेँ, मेरो बुढी पनि दङ्ग पऱ्यो कि। अनि अर्को भन्दा पनि होम गर्ने चाहिँ यो अलि कोटी होम ठुलो गरिरहेको छ नि त हाम्रो होइन, त्यो होम गर्ने पनि होस गरेँ कि त्यहाँ पनि मेरो स्टुडेन्टहरू रहेछ कि।
ओ हो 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 हो। भनेपछि कस्तो खालको भयो कि राजेन्द्रजी, जस्तो अब तपाईँको भनौँ त्यो बेलाको मार्सल आर्टको स्टुडेन्टहरू अहिले अध्यात्मतिर
म त सक्नु पऱ्यो। कोही कोही त एकदम अहिले योगी पुरुषहरू भएर बस्छ, उनीहरूले होम गर्छ, होस गरेँ कि मेरो बुढी दङ, त्यहाँ पनि दङ पऱ्यो म होइन।
है?
अनि विश्वबन्धुजी त मेरो फ्यान हो, म तपाईँको फ्यान भने नाचगान गरेँ, कल्चर सम्बन्धी बोल्ने, I love all Nepalese culture कि
अँ। तपाईँ यति राम्रो बोल्ने मान्छे ठाउँ ठाउँमा चाहिँ फेरि एकदमै तपाईँ एकदमै अग्रेसिभ भएर बोल्नुहुन्छ नि, किन नि त्यो चाहिँ फेरि एकदमै एग्रेसिभ भएर बोल्ने कारण चाहिँ के हो नि?
बोल्नु परेन। त्यो चाहिँ भनौँ न मेरो बहिनी भन्नुपर्छ, त्यो मेरो बेलामा 55 जति होला त्यो, मैले त्यो टिकटकमा हालेको, उसले भनेको कतिवटा राखेन मैले, सबैले रुवायो भने कि अनेस्टली भनेको रुवाएकै हो।
अँ। अँ।
ज्ञान राजाले पनि रुवायो, केपी ओलीलाई, प्रचण्ड दाई, शेर्पा दाईले पनि रुवायो।
कसरी रुवायो त?
कोही जनतालाई यसो गरेर के गर्न सकेन, आज तितर बितर पारिदियो, आफूहरू घिउ भात खाएर बसिरहेछ। घाटमै जाने हो दाइ, मैले त्यहाँ लेखेको छु Aryaghat our last airport, ticket confirm छ दाइ, त्यो पनि लेखिरहेको छु मैले कि
यस्तो सोच चाहिँ कहाँबाट आउँछ तपाईँलाई? जस्तो टिकट एकदमै it's very like हुन्छ नि, it's true, it's true.
यो is a true नि, yes it's a true,
तपाईँले भन्नु नि that's our last airport होइन, हाम्रो last airport, ticket confirm भनेको डेट त कन्फर्म टिकटै हो नि।
please go, त्यो कन्फर्म टिकट भनेर लेखेको छु त्यसमा।
हो हो हो।
अनि मैले के भने किङलाई शुद्ध सबैले रुवाएको छ, अब हँसाइदिनु होला।
अँ। जस्तो अब राजा आउनुपर्छ भन्ने कुरा गरिरहँदा चाहिँ तपाईँको विचारमा के लाग्छ, राजा आउनुपर्छ कि?
राजाको भिजन हुनु पऱ्यो नि, भिजन त्यो पुरानो भयो भने के कुराहरू चाहिएर यहाँ भिजन देखाउनु पऱ्यो उहाँले चाहिँ। अनि साइबरमा आएर बोल्नु पऱ्यो होइन, साइबरमा आएर किन उहाँले पनि त 58 सालदेखि 62 सालसम्म राम्रो गरे भए त यस्तो हुन्थेन नि त नानी।
हो नि।
आज यो देशको कस्तो हालत छ, जम्मै चाहिँ मुगलान काटेछ। पहिला मुगलान भन्थ्यो इन्डिया जानलाई हो, अब गल्फ कन्ट्री भयो, त्यो पनि मुगलानै हो नि।
हो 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 हो। मुगला नै हो नि।
पैसा हुनेहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, कोरियामा काम गरेर देखाएको छु कि मैले नानी, जापानमा काम गरेर देखाएको छु कि नेपालीहरू। कतारमा म 40 जनासँग सुतेको, म प्रोग्राममा जाँदाखेरि मलाई त्यो त्यहाँ 3 स्टार होटलमा थियो कि निखिल हामी सबै, तर म उनीहरूसँग सुत्नु गएको कि उनीहरूसँग यहाँ मैले ट्याटो ल्याएको छ 18 जनासँग यहाँ कतारमा।
अह अह। ट्याटु? तपाईँले यो जिउभरि ट्याटु बनाउनुको रिजन चाहिँ के हो त नि?
यो त यो लास्ट ड्रेस हो नि आफ्नो मेरो चाहिँ त्यो आर्यघाटमा पुग्दाखेरि यो ड्रेस मात्रै बाँकी हुन्छ कि, यो जो सँगसँगै जल्छ कि, त्यो भएर I love tattoos.
है। है।
त्यो भएकोले मैले के भनेको नि, अलिकति चाहिँ लोभ चाहिँ र आफ्नो आफूमा पैसा कमाउने इगो, राजाले पैसा कमायो भनेर भोट नगर्नु उहाँको चाहिँ पुर्खौलीले कमाएको चिजहरू हो, त्यो पनि शोषकै हो।
हो।
जनतालाई शोषण गर्नेलाई शोषकै भन्छु कि म नानी, होइन? उहाँले राम्रो गरे भए त यो दाईहरू आउँथेन नि त।
हजुर, थिएन।
यो दाईहरूले चाहिँ पैसा चढाएर चाहिँ ढोक्या होइन भने हामीले देखाएको छ। अहिले पनि भिजुअल हेर्नु के, माधव दाई सबैले के, झलनाथ खनाल दाई सबै गरेर पैसा चढाएर अनि ढोक्थ्यो त वीरेन राजालाई।
हो नि, हो नि।
यो राजालाई गरे गरेर मैले I don't know होइन। त्यो भएको मैले के भन्छ, we need only नेप्लिजहरूले के 3 मिलियन चाहिँ जो 30 मिलियन नेप्लिजहरूले के खोजिरहेको छ भन्दाखेरि दुई साग खाने, स्वास्थ्य, शिक्षा, रोजगार, चाडपर्व सबैले आफ्नो आफ्नो किसिमको, लोसारले लोसार मनाओस्, क्रिस्चियनले क्रिस्चियन मनाओस्, ईदले ईद मनाओस्, नेपालीहरूले दसैँ मनाउँछ।
दसैँ तिहार मनाउने दसैँ हो नि।
यस्तो मनाउने मनाइरहेको थियो। वीरेन राजा नबितिनुसम्म त राम्रै थियो।
हजुर,
पुरै काल त नभनौँ, 10 वर्ष अगाडिसम्म जब जनयुद्ध सुरु भयो नि, राजाले ब्यालेन्स गर्न नसके त हो नि वीरेन राजाले, होइन?
हो, हो नि।
अब यो हुके बैठकहरूसँग बसिरहेको थियो, यो राजाले पनि त हुके बैठकहरू खत्तम मान्छे राखेर खत्तम भएको हो नि त। अहिले पनि मैले के भन्छु भने माओवादीबाट चाहिँ राम्रो राम्रो लिडरहरू चाहिँ फ्याँकिएका, एमालेबाट फ्याँकिएका, काङ्ग्रेसबाट फ्याँकिएका, मधेसी फोरमबाट फ्याँकिएका, राप्रपाबाट फ्याँकिएका मान्छेहरूलाई लिनु के उनीहरूलाई, they have एकदम लट अफ भिजन के, पोजिटिभ भिजन है उनीहरूसँग चाहिँ।
हजुर।
यो किकले उसलाई हात लिनुपर्छ के, यो पुरानो पुरानो मान्छे राख्यो भने राजा कहिले पनि नेभर कम एगेन के।
बा, तपाईँको दिमाग त धेरै चल्ने रहेछ पोलिटिक्समा। पोलिटिक्समा ट्राई गर्ने कि नगर्ने?
होइन, यो त यस्तो परिस्थितिले समयले देखाएको है नानी।
हजुर, सिकायो। त्यही त, यो तपाईँलाई तपाईँको एक्सपिरियन्सले सिकायो।
मलाई त यो पहिला वीरेन राजा भन्दाखेरि हामीले यस्तो पोलिटिक्स थाहा थिएन नि त।
थिएन,
पोलिटिक्स थाहा थियो, I know politics, but I can't चाहिँ यति इन्ट्रेस्ट थिएन मलाई चाहिँ।
अब त सिक्न बाध्य भयो नि त।
जब मैले चाहिँ गरिबहरू, म कुलीहरूलाई देख्छु, म भिजिट गर्छु कि, म फ्री भयो कि गइरहेको छु कि त्यो देख्छु कि मान्छेलाई फेरि कस्तो हुन्छ भने अलिअलि पदमा पुगेपछि इगो हुने, यो हुने, आफै आफै मै हुँ भन्ने, जो जोसुकै होस्, राजा होस् कि रङ होस्, सबै आर्यघाटमा एकदम 100% टिकट चाहिँ कन्फर्म राखेको छ।
अह अह
हाम्रो लास्ट स्टेसन हो, राम्रो चाहिँ गरेर जानु भन्छु कि म चाहिँ।
है। अथवा धर्म कर्ममा कतिको विश्वास लाग्छ हजुरलाई?
म भयो 1.5 वर्ष जति भयो, मेरो बुढी त सुरुदेखि नै हो, म गर्छु।
अह बुढी पनि फेरि दुईजना हुनुहुन्छ, कुन चाहिँ बुढी चाहिँ तपाईँको एकदम धर्म
एउटा बुढीले त गर्छ ऊ त क्रिस्चियन भयो भन्ने सुनेको थियो, एकदम ओके, क्रिस्चियन भयो भनेको ओके गर्छ होइन।
जेठी? अह अह भनेको सेकेन्ड भाउजू चाहिँ एकदमै धार्मिक
सबैले आफ्नो मैले भने लाइफ नानी, लाइफ तिम्रो हो, लाइफ मेरो हो कि, आफ्नो स्टाइलले जिउने हो कि।
हो नि। मैले सुनेको जस्तो अब तपाईँको फर्स्ट भनौँ न वाइफप्रतिको छोराछोरीहरूको विवाह गर्दा पनि तपाईँलाई चाहिँ बोलाइएन, तेरो बुवा चाहिँ बितिसक्यो भन्ने खालको म्यासेज दियो भन्ने कुरा पनि थियो।
त्यो यो मैले भन्छु माइन्ड नगर्नु होला, किन तिमी म जहिले पनि लेडिजहरूलाई चाहिँ गड मदर भन्छ, when they after the marriage के, बच्चाहरू जन्माएपछि गड मदरै हो कि होइन। उहाँको हातमा हुन्छ कि परिवारलाई कस्तो संस्कार दिने, नेगेटिभ वे धेरै हाल्ने कि पोजिटिभ वे धेरै हाल्ने। उहाँले चाहिँ के बिर्सिनु भयो भने मैले गर्दा कान्छी ल्याएको बिर्स्यो कि मेरो जेठी बुढीले, because of उसको पनि म रङ भन्दैन, किन ऊ पाटनको पऱ्यो, हामी हेटौँडामा फेस्टिभल हुन्छ त नानी, त्यो फेस्टिभलसँग एडजस्ट हुन नसकेको।
मिल्दै मिल्दैन त्यो त।
फेरि हामी कसो भने मासु पसले भयो नि त, हामी मासु पसलेमा चाहिँ मान्छे काम गर्ने 10-12 जना त्यसै हुन्छ, परिवार गर्दाखेरि 20-22 जना डेली भात पकाउनु पर्ने, चिया बनाउनु पर्ने, खाजा बनाउनु पर्ने।
ए हजुर हजुर। ए तपाईँको फर्स्ट मिसेस पनि नेवार नै हुनुहुन्थ्यो होइन?
खड्के नै हो, मेरो उमेरको अहिले त बुढी भइसक्यो, मभन्दा मैले त मेन्टेन गरिरहेको छु, 65-65 हो हामी।
खड्गी नै हुनुहुन्थ्यो हो र? अहिले तपाईँहरूको कुराकानी हुन्छ कि हुँदैन
भाग्छ म देखेर म पाटन गयो कि
है? कोसँग बसिरहनु भएको छ बाबुजू चाहिँ अहिले?
हो सिङ्गल मम, बच्चाहरू भन्दा पनि बच्चाहरू सबै बिहा भयो नि त, सिङ्गल मम बस्छ
बच्चाहरूसँग? तपाईँको चाहिँ जस्तो पहिलो पहिलो श्रीमतीपट्टिको सन्तानहरूसँग चाहिँ कस्तो सम्बन्ध छ हजुरको चाहिँ अहिले आएर?
होइन।
पहिला त एकताका त अब बुवा नै छैन भन्ने भयो।
यो 10-12 वर्ष अगाडि त मैले एटिएम दिएर दसैँ तिहार मान्नु लगाउँथ्यो, बच्चाहरू नातिहरू जन्मिँदाखेरि चाहिँ ट्याब्लेटहरू अरू के के चाहिदिन्थेँ कि मैले।
अह
यहाँसम्म कि मैले हेटौँडाको जग्गा बेच्दाखेरि पनि पैसा बाँडेँ होइन। अनि मेरो जेठी बुढीलाई कति चाहिन्छ भने 10 लाख चाहिन्छ भन्यो कि, अरू चाहिन्छ भने माग है।
ए अह
मैले के देखिसकेँ भने त्यो बेला मेरो मम गइसक्यो कि, ममले लिएर गएन कि होइन, तँलाई पुग्दैन भने माग है, किन म मेरो भागमा 1 करोड त्यो बेला आजभन्दा 15 वर्ष अगाडि 1 करोड 65-70 लाख रुपियाँ आएको थियो मलाई, तँलाई चाहिन्छ भने ल्याऊ ल्याऊ पुग्छ पुग्छ भन्यो होइन।
अह अह हो नि। अह
अब मैले भन्ने के हो त, जब कि उसले मलाई तँसँग लोग्ने धेरै पाउँछ भनेर छोडेकोलाई पनि मैले दिइदिएँ कि।
अह खास झगडा चाहिँ के भएको थियो तपाईँहरूको?
त्यही हो खालि
एडजस्ट हुन नसकेको?
त्यही हो, अरू केही होइन नानी, अरू केही छैन। हुन त मेरो हेर्नु धेरै गर्लफ्रेन्ड थियो है, एक सर्ट हानेर बेहोस पनि पारेको छु मैले, मर्ने गरी हानेको छु।
गर्लफ्रेन्डलाई?
होइन मेरो जेठीबुढीलाई।
कान्छी बुढीलाई नि त पिट्नु भएको रहेछ नि त दुई तिनचोटि त भाउजूलाई।
अब यसो नि, म अलिक बिन्दास टाइपको छु, मलाई चाहिँ प्रेसर दिएको मन परेन कि म त्यसै
अनि यस्तो नि त, तपाईँ जस्तो एउटा भनौँ न समाजमा एउटा इन्फ्लुएन्सर होइन, कलाकार भनेर चिनिसकेको मान्छे।
होइन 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 होइन, त्यो किन दिनुपर्ने हुन्छ भने फर्स्ट त आफ्नो बुढी अरूसँग जाला भन्ने चिन्ता हुने रहेछ क्या हस्बेन्डहरूलाई।
अह अनि तपाईँ चाहिँ 100वटा भन्दा बढी तपाईँ गर्लफ्रेन्ड बनाउने, अनि श्रीमती चाहिँ जाला फेरि गएको नि होइन
एभ्री पर्सन हस्बेन्डहरूलाई पुरुष प्रधान देश भने त्यसै हो। अहिले झन् अलिक नियम निकालेको छ, दुई स्वास्नी बिहा गर्नुपर्छ भन्ने नियम निकालेको छ।
हो। यसमा म सोध्नेवालै थिएँ होइन, तपाईँलाई त झन् सजिलो हुने भयो नि त।
राजाको दुईवटा थियो, वीरेन्द्र राजाको दुईवटा छ, अनि छैन त महेन्द्र सरकारको दुईवटा छ, अनि हाम्रो पनि हुने नि त।
वीरेन्द्रको?
जस्तो चाहिँ बनाएको हो त्यसरी आउँछ कि मान्छेहरू।
अनि भनेपछि यस्तो नि त, एउटा कुरा चाहिँ मलाई सोध्नै मन लाग्यो, पुरुष
केपी ओलीको दुईवटा छ, के भन्यो को को छैन भनेर सोध्नु न, त्यो थाहै छ नि।
केपी ओलीको चाहिँ दुइटा कसरी?
अब त्यो दुईवटा भए पनि अब उसको लिभिङ चाहिँ होला आफ्नै ठाउँमा, तर छ है नानी, यो चाहिँ 100% हो।
ए एउटा कुरा मलाई सोध्नु मन लाग्यो हरेक पुरुषहरूलाई, अब तपाईँ एउटा रिप्रेजेन्ट हुनुभएको छ होइन, रिप्रेजेन्टेटिभको रूपमा पुरुषहरूले चाहिँ 100जना केटी पनि लिएर हिँड्न मिल्ने, 100जना गर्लफ्रेन्ड बनाउनु मिल्ने, अब पायो भने लिगल्ली।
करेक्ट करेक्ट, ओके ओके। यो कानुन बनाउनुलाई डङ्काडङ्क गोले हुन्छ या कहाँ?
सुन्नु न, यो कानुन किन बनायो होला जस्तो लाग्छ कि जस्तो अब बच्चा भइसके पछाडि अँ
यो खास गरेर बच्चा धेरै जन्माउने अनि बच्चाहरूलाई चाहिँ मलेसिया गल्फ कन्ट्री पठाउने, अनि यिनीहरू त्यो पैसा चाहिँ छ नि राणा शासन भनेर चाहिँ अर्को के पैसा चाहिँ यहाँबाट रेमिटेन्स ल्याएर चाहिँ मजाले बसेर घिउ भात खाने, अनि किडनी फेर्ने, कसैको मुटु फेर्ने, पानी पनि कतारबाट आएको चाहिँ रिफाइन गरेको खाने, चामल पनि यिनीहरूले चाहिँ होइन मार्सी कहाँ हो, अमेरिकाबाट आएको चामल खान्छ यिनीहरूले।
अँ अँ मार्सी चामल
यिनीहरूलाई कम लगानी छ हाम्रो नेपाली जनताको चाहिँ पैसा। यो मर्न लागेको बुढाहरूलाई के भने नानी,
है।
यो यिनीहरू कहाँ बाँच्छ? मै 5 वर्ष बाँच्दैन होला, यिनीहरू त झन् 3 वर्ष 4 वर्ष पुग्छ जस्तो लाग्छ मलाई त।
मलाई यो एउटा त्यही त अघि मैले सोध्दै थिएँ हजुरलाई क्वेसन होइन, श्रीमानले चाहिँ केटा मान्छेले चाहिँ जतिवटा गर्लफ्रेन्ड बनाएर हिँड्ने नि, घरमा एउटा होइन दुईवटा श्रीमती हुँदा पनि उसले फेरि थर्ड फोर्थ गर्लफ्रेन्ड बनाएर हिँड्दा हुने होइन, तर आफ्नो श्रीमती अर्को
केटी धेरै छ त, अब म काट्छु कुरा के, अब केटी धेरै जन्मिन्छ, मेरै 6वटा छोरी छ, 2वटा छोरा, अनि जाँदैन त, पुग्दैन त।
ल अब यहीँनिर अब यहीँ म सोध्छु है त, तपाईँले ल्याउनु भयो होइन, तपाईँले तिन चारवटा चाहिँ तपाईँले कति त तपाईँको लिगली चारवटा,
अनि मेरो त 4वटा छ, तर मैले यसो छ फेरि मैले घर बनाइदिएको छु कि, पैसा भएपछि गर्ने त हो नि।
त्यसो हो भने त श्रीमतीले पनि भइसक्यो।
अब भोलि तिमीलाई इन्ट्रेस्ट, तिमी बिहा भइसक्यो, ल बिहा ल ज्वाइँलाई भन्नु न, ज्वाइँलाई कन्ट्रोल गर्नु, पैसा भयो भने त ल्याउँछ नि त हो। झन् तामाङहरूमा नेवारहरूमा त त्यसै ल्याउँछ, गुरुङहरू अनि लिम्बुवानहरू झन् ल्याउँछ। अहिले त छेत्री बाहुनहरूले त ल्याउनु थालेपछि तनादन।
त्यही त मैले भनेको चाहिँ, अब तपाईँले भन्नुभयो भने त तपाईँको त छोरी नै कतिजना छ भने भोलि छोरीको माथि पनि सौता हालिरह्यो भने चाहिँ तपाईँले सहन सक्नुहुन्छ त फेरि ज्वाइँले?
लाइफ तिम्रो हो नि नानी, तिमी भोलि तिमी एउटा हस्बेन्डसँग राम्रो हुन सक्दैन, अर्को लिएर आउन के छ र?
अनि त्यो त अरूलाई भनियो नि त, भोलि तपाईँको सन्तान अब आफ्नो छोरी आएर रुन्छ नि त,
म त लाइफ तिम्रो हो, मेरो छोरीहरूको लाइफ हो, गो हेड, तिम्रो स्टाइलले जिउ भाइ। यो म त गरिदिन्छु।
ज्वाइँलाई सपोर्ट गर्ने
म किन यो लाइफ भनेको वान डे लाइफ भनेर हिँड्छु क्या नानी म, किन भन्दा नानी पनि राति गएर सुत्छ हो नानी, 6-7 घन्टा त होस छ होइन, 6-7 घन्टा तिमीलाई होसै हुँदैन तिमीलाई के।
हो नि। अँ छ हुँदैन, त्यो सुतेको बेलामा त भएन। अँ
अब लङ लङ जर्नी गऱ्यो भने मऱ्यो, सर्ट जर्नीमा हामी बिउज्यौँ भने अनि हामी होस आउँछ नि त, अनि लाइफ सुरु हुन्छ नि त हाम्रो।
अँ रिटर्न ब्याक भयो। अँ अँ
म 1 बजे उठ, आजकल त झन् 12 बजे उठ्न प्रयास गरिरहेको छु कि अलिक धेरै बाँचौँ भनेर, धेरै हेरौँ भनेर, एक दिनमा धेरै हेरौँ भनेर।
है अँ
6-7 घन्टा 8 घन्टा त्यसै मर्छ त हामी।
अँ
अब कति मेरो साथीहरू सुत्दा सुत्दा गयो त, उसले लङ जर्नी गर्यो कि, हामी सर्ट पिरियडको जर्नी गरेर हामी उठ्यौँ कि।
हो नि। अँ होइन, मेरो प्रश्न अझै पनि भएको छैन कि जस्तो अघि तपाईँले भन्नुभयो नि मैले चारवटा पनि ल्याउँछु यताउति भन्नुभयो होइन, तर तपाईँको श्रीमतीले कोहीसँग ल मेरो बुढाले पाँचवटा गर्लफ्रेन्ड बोकेर हिँड्छ, म पनि त एउटा एक्स्ट्रा एउटा चाहिँ बोयफ्रेन्ड राख्छु भन्यो भने त्यो
कति त छै छैन अहिले, किन छैन?
सहन सकिन्छ?
50% 60% ओभरको छ बोयफ्रेन्डहरू। त्यो रिजन चाहिँ अब अब आयो कि फेरि सेक्स सेटिस्फ्याक्सन भएर पनि आउने हो कि त्यो कुरा चाहिँ। गो हेड, तर कसो भन्दाखेरि घर बिग्रिने गरेर नगर्नु भन्छु कि म चाहिँ।
ए भनेपछि तपाईँको श्रीमती जानुभयो भने पनि तपाईँलाई प्रब्लम छैन?
छैन, यस ऊ आफ्नो लाइफ हो नि त उसको। तर कसो भने मलाई देख्ने गरी जानु भएन कि, देख्यो भने त खुकुरीले काटिहाल्छ नि त।
केटीले काट्दैन, त्यही फरक पर्छ। अहिले त काटिसक्यो, इन्डियामा काटेको छैन, श्रीमानगढ ड्याममा काटेर पुरै कस्तो डेन्जर भइसक्यो केटीहरू यार।
भनेपछि अहिले यो जुन बहुविवाह प्रथालाई चाहिँ मान्यता दियो नि नेपाल सरकारले, त्यसमा चाहिँ तपाईँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ कि यो हुनुहुन्छ कि हुनुहुन्न?
नगर भन्छु म चाहिँ, खास गरेर म रियलमै कुरा गर्दाखेरि मैले भोगेको छु क्या नानी, सिङ्गल वाइफ ब्युटिफुल लाइफ क्या नानी। किनभने लोड धेरै हुँदैन कि, यो दिमाग छ नि, मान्छे किन छिटो मर्छ भन्दा दिमागको प्रेसर हुन्छ नि होइन, अनि रक्सी खान्छ, चुरोट खान्छ, पिर परेपछि खान्छ नि त, अनि कोही एडिसनमा जान्छ, यो प्रब्लमले गर्दाखेरि हो कि।
है, हो नि, सो भनेपछि थाहा चाहिँ छ सिङ्गल वाइफ ह्याप्पी लाइफ, तर तपाईँकै लाइफमा फेरि दुई तिनवटा वाइफ नै भइदिनु भयो।
मल्टी लाइफ नो के multi wife no life,
No life. Alright.
tension life, tension life.
त त्यो टेन्सनको बावजुद पनि तपाईँ चाहिँ एकदमै बिन्दास भएर आफ्नो लाइफमा चाहिँ ह्याप्पी चाहिँ हुनुहुन्छ है,
अब एक दिन चाहिँ पाएको छ, फेरि अनिखेरि बेलुका गएर राति सुत्नु छ, मर्छ कि लङ जर्नी जान्छ कि सर्ट जर्नी जान्छ थाहा छैन।
है, त्यही भएर you're happy.
Yeah I'm happy.
Alright.
म त कस्तो भने हिजो अस्ति कुरा है नानी, म भन्छु, बिहान हामी त्यहाँ जान्छौँ भनेपछि हामी नि कति 10 बजीतिर घरबाट गयो, चिया खाएर चाहिँ गयो है। त्यहाँदेखि त्यसपछि हामी त्यहाँबाट खालि त्यो फलफुल खुवायो कि त्यो कोटी होममा, किन अब एकदम राम्रो देशको लागि होस् जनताको लागि होस् भनेर त्यो गुरुले पनि एकदम thanks त्यो गरेको भएर फेरि धर्ममा हामी आस्था छ नि त होइन।
कोटी होमा
त्यहाँबाट फर्किँदाखेरि मेरो बुढीलाई पनि भोक लाग्यो, मलाई पनि भोक लाग्यो कि, खुवाएन तिनीहरूले।
है,
तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, अलिकति डर खुवाएर पठाइदिनु होला, किन 5-6 घन्टा बस्दाखेरि गाह्रो हुन्छ मान्छेलाई होइन।
हो नि, भेज खाना खुवाउनु तर
प्लिज अर्गनाइजरहरूलाई भन्छु म अहिले यो धर्म गरेर आएको मान्छे जसलाई पनि, मान्छेहरू घरबाट आउँछ नि, अब किन धर्म गर्ने भन्ने बित्तिकै मासु खाने, हामी त्यति मासु खाएन हामीले रेगुलर।
हो नि, हो नि, खानै पनि खाँदैन नि।
मेरो कुकुरले सुद्धा मासु खान्छ, मासु नभए भात खाँदैन मेरो कहाँ। त्यस्तो मान्छे हामी चाहिँ मासु नखाइकन आएको त, खालि फलफुल यति खुवाएर पठाइदियो, अनि पानीको बोतल ल्याइदियो अगाडि।
त्यसमा चाहिँ अलिकति अर्गनाइजरहरूले ध्यान दिनु पर्यो भन्न चाहनुहुन्छ।
त्यो एकदम ध्यान दिनुपर्छ।
अलराइट, हामी कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ, अलिक लागि छोटो ब्रेक लिन्छौँ है त। अलराइट, अहिलेको लागि भने हामी ज्ञानटी प्रेजेन्स चिया गफमा लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ म सुषमाको साथमा, र आज हामीसँग हुनुहुन्छ द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्गीज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
ओके, thank you. यो मेरो छोरीले जापानबाट पठाएको भएर म फेरि लाउँदैछु है यो रागिनीले।
फेरि लाउने चस्मा?
म मेरो स्टाइल हो त, आफ्नो एटिच्युड त राख्नै पऱ्यो नि नानी।
रागिनी अहिले कता जापान? पर्यो पर्यो पर्यो,
यो चस्माको पनि रिजन छ, because म भन्छु है, एउटा खोलेर भन्छु, होइन होइन, यो दुईवटा रिजन मैले राखेको छु मेरो लाइफमा।
कन्फिडेन्ट हुन्छ भनेर हो कि क्या हो?
एउटा चाहिँ कस्तो भने एज भइसक्यो 65, रिङ्कल्सहरू छ यहाँ कुरा गरेर, किन अब यत्रो वर्ष एक्सन कट यसो हिँडेको मान्छे हो नि त, एउटा त्यो हो। त्यसको लागि यो छोप्ने बित्तिकै रिङ्कल सिङ्कल सब चट, यहाँ रिङ्कल हुँदैन, यहाँ रिङ्कल हुँदैन होइन।
तपाईँ जहिले एभरग्रिन हो नि, कहाँ तपाईँको त्यस्तो त्यो रिङ्कल्स त्यस्तो?
अनि ध्यान आफ्टर चाहिँ अब मैले तिमीलाई कहाँ कहाँ हेरेको छ तिमीलाई थाहा हुँदैन।
त्यसो भने तपाईँले खोल्नै पऱ्यो चस्मा, खोलिदिनै पऱ्यो। मलाई Uncomfortable भयो नि त फेरि।
Okay, thank you very much.
अहिले त हामी ब्याक टु हाम्रो कुराकानीमा आउँ है। अब तपाईँको धेरै कन्ट्रोभर्सीहरू आउँछ क्या, तपाईँले जे बोल्नुहुन्छ नि एकदमै कन्ट्रोभर्सी है।
Okay, म देखेको लाइफमा भोगेको कुरा बोल्छु क्या नानी है। ज्वाइँलाई एकदम माया गर्नु भन्छ कि, ज्वाइँलाई पनि भन्छु म, ज्वाइँ मेरो चाहिँ बहिनीलाई माया गर्नु। फेरि हामी हेटौँडाको अलिकति त्यो पारा ठिक ठिक छैन। ज्वाइँ हेटौँडाको हो?
होइन, यता पूर्वको
कहाँको? पूर्वको तामाङ हो?
तामाङ नै हो।
स्यान्ताङ गोलान मोक्तान?
न मोक्तान, मोक्तान
अब म त के म घले के सरी सरी होइन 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 घले सरी सरी, मेरो चाहिँ गोले गोले, मेरो आमाको चाहिँ बा चाहिँ गोले के, त्यही भएर म तामाङ पनि फेरि बोल्छु।
घले होइन हो। अलिअलि बोल्नु हुँदो रहेछ। अब कुराकानीलाई चाहिँ मलाई तपाईँको यता कहाँ आउनु मन लाग्छ नि, तपाईँको अघि कन्ट्रोभर्सी भने नि त।
करेक्ट।
अब अस्ति अब हाम्रो वरिष्ठ पत्रकार तपाईँले प्रकाश सुवेदीज्यूलाई नै पुरा बङ्गारासँग झारिदिन्छु भनिदिनु भयो है।
त्यस्तो पर झार्दैन, म त सहर बसेको थिएँ।
अनि त्यसपछि फेरि उहाँकै सोमा गएर तपाईँले फेरि माफी पनि मागिदिनु भयो कि?
होइन, हाइलाइट कुरा के छ भने उहाँले फोन गरे कि है, त्योभन्दा लगभग लगभग 4-5 दिन अगाडि, राजेन्द्र सर अब हामी यो फिल्म लाइन छोड्छौँ, यो लाइन छोड्छौँ भने कि, अनि किन भने कि सबैले कमेन्टमा मलाई मात्रै गाली दिएको धेरै आयो, मेरो मिसेसले अब अमेरिका गएर बस्छ, उसको परिवार उता रहेछ कि होइन, गएको पनि मैले हालेको, हे यार, कहाँ त्यस्तो कुरा गरेको, यो एउटा चाहिँ कसो भन्दाखेरि 2.5 घन्टाको फिल्म जस्तो हो नि, त्यो बेला फुर्यो बोल्यो होइन, ओके राख ल, मैले फोर्स गरेको कि।
बाहिर हुनुहुन्छ हो दाइको। भन्नुभएको थियो उहाँले, तपाईँकै रिक्वेस्टमा तपाईँ आएर बोल्नुभयो।
उसले मलाई त्यसो भन्यो नि त, अब यो लाइनमा उसको पनि कन्ट्रिब्युसन त छ नि धेरै।
छ नि उहाँको कन्ट्रिब्युसन।
तर मैले चाहिँ उहाँलाई एउटा के भन्छु भने सबैलाई चलाऊ, चेलीलाई नचलाऊ भन्छु कि। किन भन न नानी, म बिरामी भयो भने मेरो छोराहरूले हेरेन, मेरो चाहिँ छोरीहरूले हेर्छ कि मलाई, मेरो आमा बाउलाई चाहिँ मेरो दिदीले हेऱ्यो कि, मेरो सासु ससुरालाई चाहिँ मेरो बुढीले हेऱ्यो कि।
हजुर, भनेपछि जीवनमा छोरीको महत्त्व धेरै छ है।
ए छोरी त प्रलय नै भने नि नानी, छोरीले जस्तो चाहिँ आमा बाउलाई टेक केयर गर्ने कोही छैन के।
तर पहिला हाम्रै समाज हो, छोरी छोरी पायो भनेर बुवाले अर्को श्रीमती ल्याउने होइन, बुहारी छोरालाई सौता हालिदिने हाम्रो चलन थियो नि त
त्यो एउटा चाहिँ पहिला परम्परा अनुसार चाहिँ त्यस्तै भएर त क्रिस्चियन बढ्यो नि त, क्रिस्चियन त्यसै बढायो हो।
है।
छोरी होस् कि छोरा होस् कि होइन, यो संसार धरती हेरेको हो नि त। आमा बाउलाई रेस्पेक्ट गर्नु पऱ्यो नि, आमा भनेको गड फादर गड मदर हो नि त, हामीलाई संसार देखायो नि त होइन।
हो नि, हो।
छोरी छोरा बराबर हो। मेरो घरमा कहिले पनि म बुहारीले सुद्धा, बुहारीले ड्याडी म हाफ प्यान्ट लाउँ भन्यो कि, ओके गो हेड। मेरो अलि चाहिँ यता जेठी बुहारीले चाहिँ टिकटक बनाइरहेको छ कि, एक्टिङ गरिरहेको छ उसले। किन अलिकति मेरो छोरासँग चाहिँ, मेरो छोरा पनि त्यसै होइन, ठाकठुक ठाकठुक भइरहेको थियो, तर चाहिँ टिकटक यस्तो बनायो, मैले इन्करेज गरिदिएँ कि गर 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 भनेर मैले, किन उसको माइन्ड डाइभर्ट भएर गइरहेको छ नि, राम्रो भयो नि त।
कस्तो छ हजुर जस्तै हुनुहुन्छ? ए
त्यो पिरियड्समा उसलाई पनि अब उसले भ्युवर्स हेर्छ, यो हेर्छ, लाइक कतिले गरेर हेर्छ भनेर माइन्ड डाइभर्ट भयो, राम्रो हो। राम्रो मान्छे चाहिँ फ्रस्ट्रेसन भयो भने टिकटकमा जानु भन्छु म, इन्स्टाग्राममा जाऊ भन्छु म, फेसबुकमा जाऊ भन्छु, होल्ड गरेर नबस्छ। अनि जो रिटायर भएको सबै पनि घरमा होल्ड भएर नबस्नु होइन, अहिलेको सामाजिक सञ्जाललाई युज गर्नु।
है। तर त्यही सामाजिक सञ्जालले कतिलाई फेरि फ्रस्ट्रेसन पनि बनाएको छ नि, नेगेटिभ कमेन्ट्सहरू आएर।
कमेन्ट हेर्ने होइन है, पहिलो भनेको छु म, don't see the comment.
कमेन्ट हेर्ने।
किनभने मेरो बुढी र मेरो चाहिँ विश्व लिम्बूको फर्स्ट एपिसोड हेर्छ कि होइन, the couple so भनेर, त्यसको चाहिँ हाइलाइट दियो नि।
हो हो हो।
मेरो बुढीलाई भयङ्कर गाली आएको थियो, मेरो चाहिँ जापानबाट रागिनीले पनि गाली दियो, रोमीले पनि गाली दियो, मेरो बुढी पनि फ्रस्ट्रेसनमा झुक्यो।
रोमी र हाम्रो रागिनी चाहिँ अहिलेको भाउजूको छोरीहरू हो?
हो, अनि झुक्राएर बस्यो कि मेरो बुढी, हेर बुढी कमेन्ट पढ्न थाल्यो भने त आफै पागल हुन्छस्, कमेन्ट फर्गेट, त कमेन्ट होइन लाइक मात्रै हेर।
ए ओके ओके। हो नि। ए त्यसरी।
हो, म जम्मैलाई भन्छु please don't see the comments के, ओन्ली लाइक के। किनभने कमेन्टमा जे पनि लेखिदिन्छ कि, म त हेर्दै हेर्दैन नानी होइन।
हो नि हो नि।
मैले चाहिँ केपी ओलीलाई पनि आग्रह गरेको छु कि त्यो कमेन्टमा चाहिँ आमा चकारेर चाहिँ मुख छोड्ने, बाउ चकारेर मुख छोड्नेहरूलाई चाहिँ पिनाल्टी हान्नु पऱ्यो। मैले थाहा पाएँ त म त दाँसमा झारिदिन्छु।
है, हो नि हो नि हो नि
उसको पनि आमा बाउ छ नि त, छैन? उसले आमा चकार्ने भनेको उसको आमालाई गाली दिएको होइन, बाउ चकार्ने भनेको बाउलाई गाली दिएको होइन।
हो नि हो नि।
त्यस्तो कमेन्ट लेख्छ कि नानी। अब त्यो कमेन्टवाला पनि अहिले फाइन्ड आउट, अहिले टिकटकले पत्ता लगाइसक्यो। टिकटकमा पनि अब चाहिँ सर्च गर्न सक्छ कसले कमेन्ट गरेको भनेर। म त फेला पारेको दायाँ बायाँ बोल्दै बोल्दैन म।
गएर
पहिला यो औँला भाँचिदिन्छु त्यसको, उसले त यही टाइप गर्छ नि त होइन, यो चलाउँछ नि, मासलको औँला सौँला काङ कुरुङ भाँचिदिन्छु म।
भन्छ नेगेटिभ कमेन्ट गर्ने, अरूलाई टर्चर दिनेहरूलाई चाहिँ।
टर्चर दिनेहरू हुन्छ कि प्रायः चाहिँ। जस्तो कि मैले बालेनलाई, मेरो बोल्ने स्टाइल आफ्नो स्टाइल छ नानी।
हो नि हो नि।
मैले बालेनलाई के भनेको भने त्यहाँ लक लाग्यो कि हामी त्यहाँ फेस्टिभलमा हामी जोइन भएर, मेरोमा त लागेन, मेरोमा लागेर त म भाँचिदिन्थेँ। एक त ट्राफिकको काम चाहिँ नरपराधी गऱ्यो। त्यसमा नि मैले के भनेको थिएँ भने एकजनाको हामीसँगै के अलि चाहिँ सिनियर जो सहभागी भएको मान्छे छ नि, एउटा चाहिँ विशिष्ट श्रेणीको मान्छेको चाहिँ गाडीमा लग हान्यो कि 6 बजे, 6:30 बजे।
हजुर हजुर। ए ओके।
अनि मैले एउटै वर्ड बोलेको थिएँ कि पढे लेखेको चाहिँ मेयर भइसकेपछि कमसेकम संसार घुमिसक्यो ऊ पनि, त्यहाँ यहाँ चाहिँ पार्किङ गर्न चाहिँ एलाउ छैन, पार्किङ गरेको लग लाग्छ र 2500 चाहिँ पेनाल्टी तिर्नुपर्छ भनेर लेखे भए त मान्छेलाई लाग्दैन नि त नानी।
जरिवाना। हो नि।
2500 भनेको न त्यो जोक भाइ, 2500 कमाउन कति गाह्रो थाहा छ तँलाई? ल आइज त त्यो लेबर गर्ने हेर त, म त लेबरै हो भाइ, म त जिरो हो, म अस्ति सुटिङ फेरि म रिभर्ट भयो कि, म फेरि त्यही आजभन्दा 40 वर्ष अगाडि राजेन्द्र खड्की त्यही हिसाबले काम गरिरहेको छु मैले।
फेरि।
I'm labour, मैले हामी लेबर गर्छु नि, you labour I labour होइन।
या हजुर।
2500 यसो बिग थिङ के नेपालीहरूलाई।
हो नि हो नि हो नि।
त्यो हावातालमा नलेख्नु के, जस्तो कतारमा छ पेनाल्टी छ, हङकङमा छ, जापानमा छ, कोरियामा छ, होल युरोपमा छ,
सिस्टम एउटा राम्रो बनाइदियो भने सबैजना ट्र्याकमा आउँछन् कि।
लेख्नु त पऱ्यो नि।
हो नि हो नि
यो ज्ञान्ती किन लेखेको?
हो नि।
त्यो प्याकेटमा हाल्ने चिन्छ ज्ञान टी भनेर लेखेको कारण चाहिँ के भने यो चिया हो भनेर ल्यायो भने चाहिँ त्यहाँ पनि पार्किङ यसरी लेखिदियो भए त मान्छेले पार्किङ गर्दैन नि।
चिन्दैन नि, लेख्नै पर्यो नि। राख्दैन थियो। भनेपछि नलेखेको ठाउँमा चाहिँ लक हानिदियो।
मेरो चाहिँ कति भने 1.5 दिनमा 1.9 मिलियनको चाहिँ उसले रोकिदियो। मैले पत्ता लगाएँ मेरो भाइहरूलाई भनेर 3500जना रहेछ दाइ क्लेम गर्नेहरू भने कि कम्प्लेन गर्नेहरू 3500जना रोकिदियो त्यो।
ए ए ए ओके। अह अह
अनि त्यहाँबाट वार्निङ आउँछ नि त होइन।
अह
अनि त्यसपछि मैले यही कुराहरू के राजादेखि सबैलाई अब च्यानलमा आएको त रोक्नु सकेन, टिकटकमा रोकाएर त हो नि उसले।
अह अह
सबैको दोषी छ है यिनीहरू चाहिँ, सब नेपाली जनताको चाहिँ ऋण खाएर मोटाका चाहिँ अब भन्नु भएन बुवासो भनेर होइन, राम्रो मान्छे हो होइन, उहाँहरूले राम्रो काम गरे भने अझ अझै हुन्छ नि। मैले के भन्छु भने राजा वीरेन्द्रको अहिले पनि भित्ता भित्ता घरमा छ होइन, त्यसरी यो राजाको र यो नेताहरूको पनि झुन्डियोस् न भन्छु कि म।
ओके।
यो केपी ओली दाइले राम्रो गरेको थियो उसको फोटो हालेको है भाइ, शेरबहादुर दाइले राम्रो गरेको थियो फोटो हालेको, अनि प्रचण्ड दाइले राम्रो गरेको थियो अनि हामीले घरमा फोटो हालेको भन्नु बनाऊ भने के यो राजालाई पनि यही भन्छु कि म, राजा वीरेन्द्रको जस्तो राजा ऐश्वर्य महारानीको जस्तो फोटो हालोस् क्या हजुरहरूको, प्लिज राम्रो गरिदिनु।
ओके, हामी कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि भने चाहिँ हामी छोटो ब्रेक लिन्छौँ है त। वेल, अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ ज्ञानटी प्रेजेन्ट्स चिया गफ मात्र प्राइम टेलिभिजन एचडीमा र म सुषमा लामा छु तपाईँहरूको साथमा। हामीसँग आज चिया गफ गर्दै हुनुहुन्छ द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you मेरो नानी। अब अलिकति पोजिसन पनि चेन्ज गर्नु पर्ला, कमर्सियल ब्रेक भनेपछि स्टाइल स्टाइल फिल्ममा जस्तो दिनुपर्छ।
है, तपाईँको चाहिँ त्यो एनर्जी हुन्छ नि, जस्तो तपाईँको हुन्छ नि दिनभरि चाहिँ एउटा एकदमै बिजी लाइफ हुन्छ, तर जब सुत्न गइन्छ नि त एउटा आफ्नो पिस त हुन्छ नि होइन, एउटा एक्लै बस्ने बेलामा भनौँ त्यो कस्तो खालको सोच चाहिँ तपाईँलाई आउँछ?
होइन मलाई अहिले त आउने मेरो नाति छ कि, अहिले बिहान पनि मेरो नाति चाहिँ म लगभग कहिले 2 बजे कहिले 1 बजे उठ्छु होइन, अनि म साइबरमा जान्छु होइन।
ए अह अह सोसियल मिडियामा।
मेरो चाहिँ मेरो प्रोजेक्ट पनि भइरहेको छ ओएम गुरुको।
अह
मैले चाहिँ यहाँ 140 राष्ट्रमा डोनेट गरेको छु कि मलाई पोखरामा चाहिँ 50 रोपनीमा बनाउने छु ओएम गुरुको 71 फिटको शालिग।
ओके।
त्यसको लागि चाहिँ मेरो सबै चाहिँ यो टाइम जोन नमिल्ने भएर म 1 बजे उठ्ने बानी भएको लगभग लगभग झन् झन् 9 महिना जति हो।
ए ओके, बिहानको 1 बजे?
अब उनीहरूसँग त टाइम जोन मिल्दैन नि त, उनीहरू दिउँसो हुन्छ कुनै अफिसियली हुन्छ, त्यो टाइम जोनमा कुरा गर्नु हाम्रो गुरुहरूसँग कि।
अह ए ओके।
म 140 राष्ट्रमा चाहिँ पुरै त गरेको छैन, अहिले 70वटा जति गुरुहरूसँग कनेक्ट छ कि। त्यो भएर म
ए ओके, कहाँ बनाउँदै हुनुहुन्छ यो शालिग चाहिँ? शालिग चाहिँ कहाँ बनाउँदै?
पहिला यहीँ बनाउनलाई दिएको हो नि त। मेरो श्री सोसाइ महासंघ नेपाल फाउन्डेसनको संरक्षकै प्रचण्ड हो। अहिले पछि मैले केपी ओलीलाई शेरबहादुर दाई, किनभने यो एउटा वान म्यान के वान म्यान हाम्रो मास्टर्स ओयामा गुरु चाहिँ क्योक्सुङको चाहिँ फाउन्डर होइन, कराटेको गड पनि हो।
ए अह
उसले चाहिँ 140 राष्ट्रमा चाहिँ 12 मिलियन स्टुडेन्ट बनाएर बित्नु भएको के 1994मा उहाँको बायोपिक बनाएको मैले।
ए ओके। भनेपछि उहाँको। ए ओके ओके।
अब अनि मैले चाहिँ गुरुहरूसँग उसको छोरीहरूसँग कोरियाको छोराहरूसँग आग्रह गरेर चाहिँ स्ट्याचु बनाउनु भनेको 71 फिटको।
कहाँ कहाँ बनाउनुहुन्छ नेपालमा चाहिँ?
अहिले पोखराको आफू कचेरी भन्ने ठाउँमा। अनि हाम्रो धनराज मेयर साहब एकदम ग्रेट thanks होइन, उहाँसँग कुरा गरेर हामी हाम्रो चाहिँ फाउन्डेसन भएकोले चाहिँ हामीले बनाउनु मात्रै हो, चलाउनु चाहिँ नगरपालिकाले चलाउँछ अनि सर्टेन डोनेसन गर्छ, अनि बाँकी त मलाई 140 राष्ट्रले डोनेट गरिरहेको छैन।
ए ओके। अह अह ओके। अह ए ओके, भनेपछि जस तपाईँ अहिले
त्यो भएकोले पनि टाइम जोन नमिलेर म मेरो एउटा बिहान चाहिँ 2 घन्टा जति गुरुहरूसँग कुरा गर्ने, उनीहरूले च्याटिङ गर्ने, यो काम भइरहेको छ मेरो चाहिँ।
भनेपछि अहिले चाहिँ बिस्तारै तपाईँ चाहिँ समाजसेवातिर पनि ढल्किरहनु भएको छ
समाजसेवा त म पहिला हेटौँडा हुँदा कि गर्थेन नि।
है, अहिले चाहिँ अझ बेसी हुँदै हुनुहुन्छ।
अहिले कस्तो भयो भने मैले चाहिँ म यो 10 वर्षपछि कमब्याक गरेँ फेरि होइन फिल्ममा। अनि त्यो पिरियडमा धेरै उतार चढाव लाइफमा अप एन्ड डाउन हुन्छ कि, don't afraid, fighting गर्ने हो लाइफसँग चाहिँ। म त्यसपछि
कस्तो खालको उतार चढाव आयो? तपाईँले भन्नु नि 10 वर्ष नि तपाईँले फिल्म इन्डस्ट्रीबाट ग्याप लिनु पर्यो भने पछाडि।
त्यो म यसो मैले चाहिँ हेटौँडामै 4 बिघामा चाहिँ पौलिना रोपेँ होइन। आज मेरो 12 वर्ष भयो त्यो रोपेको, रुख काट्ने बेला भयो। अनि फ्यामिली क्राइसिसहरू इकोनोमिकली गर्दाखेरि के
तपाईँले भन्नुहुन्थ्यो नि मेरो भाइले मलाई नसोधिकन मेरो जग्गा बेचिदियो उप्राचलको भन्दै हुनुहुन्थ्यो नि।
अहिले उफ्राको नानी म मुद्दा हालेछु, 14 करोडको छ अहिले आउँछ, धुरको 15 लाख छ, मलाई 59 धुर आउँछ।
तपाईँको भने चाहिँ आफ्नै दाजुभाइ बिचमा अब प्रपर्टीको लागि लडाइँ परिरहेछ अहिले।
मलाई चाहिँ मेरो त्यो लिने मान्छे पनि फसेन भने नानी, साइन गर्नु परेन मेरो थाहा नदिई उसले जे जे पाए त्यो गरेको।
त्यही त।
अब त ऊ रामनारायण बिराजीको फाइट गर्दैछ।
अब यो देख्दाखेरि चाहिँ होइन, तपाईँको आफ्नै साख्य भाइ होइन त?
साक्य भाइले के भने शत्रु धुरीमै हुन्छ कि नानी, हरेक परिवारमा दुई तिनजना त्यस्तै हुन्छ कि चुक्ली गर्ने, दाह गरेर सहन नसक्ने हुन्छ कि।
अनि आफ्नै दाजुभाइ दिदीबहिनीको प्रगतिमा।
अनि दुई चारजना फेरि भगवान् जस्तो हुन्छ। जस्तो कि मैले पनि पहिला पनि एक्जाम्पल दिएँ, मेरो दिदीले काठमाडौँको यो कलियुगमा के यो 3-4 वर्ष अगाडिको कुरा हो, काठमाडौँ घर बेचेर मलाई 40 लाख दियो कि नानी।
हजुर। दिदीले त्यस्तो दिदी पनि हुनुहुन्छ?
एउटा दिदीले घरै खाने गरे नि दिदी पनि छ कि होइन। त्यो भाइलाई मैले चाहिँ फिल्म लाइनमा म आज 40 वर्ष भयो, मेरो 500 मुरी धान आउने ठाउँमा मैले जम्मा 10 मुरी खाएको छु 27 वर्षसम्ममा। खानै खाएन भनौँ न, मकै त 4 ट्रक आउँछ मेरो नानी, 4 ट्रक आउँछ नानी।
7 ट्रक?
त्यो मेरो टोलमा अहिले पनि सोधेको हुन्छ, सबैलाई थाहा छ। 4 ट्रक मकै आउँछ। त्यो म खेती पनि गर्ने मान्छे हो कि। मैले चाहिँ 27 वर्षसम्म, 27 के 30औँ वर्ष मैले 10 मुरी धान खाएको छु, अनि 4 मुरी जति मकैको पिठो खाएको छु, बाँकी सबै छोरे हो कि त्यो भाइलाई।
अनि त्यही भाइले फेरि तपाईँलाई चाहिँ घात गर्यो।
बाल त मेरो आफ्नो प्रपर्टी भएको, मेरो नाउँको घरबाट त 27 वर्षमा 30,000 बाल दियो
कतिजना दाजुभाइ तपाईँहरू? दुईजना।
दुईजना नि।
अब यसो गर्दाखेरि दाजुभाइ कतिले त भन्छ नि।
अब पाप धुरीबाटै कराउँछ के मलाई उनीहरूले चाहिँ यो म त नानी तिमी भन्यो भने दङ पर्छ, म 1.5 वर्षसम्म छ नि साइको, मैले 100 mg खान्थेँ नानी, नखानु तपाईँहरूले। त्यो 100 mg भनेको 5 mgबाट सुरु हुन्छ साकी सिक्का गयो भने।
ए ओके, औषधि डिप्रेसनको।
डिप्रेसनको 5 mgबाट सुरु भएर 10, 15, 25, 50 अनि 100 म 100 खान्थेँ नानी है। म कोठामा 6 महिनासम्म जीवनजल खाएर बसेको मान्छे, भात पनि नखाएको मान्छे म।
किन त्यो बढी स्ट्रेस भएर?
अब हुने नि त आफ्नो फ्यामिलीलाई मैले के गरेको छु र यत्रो म यहाँ फिल्ममा यहाँ हड्डी यहाँ जोइन जोइन दुख्ने गरी अलि पनि स्टिल हालिरहेको छु, सबै यहाँ दाँडीदेखि सबै भाँचेको छ, पाता गएको छ, टेलबोन भाँचेको, यस्तो दुःख गरेको देखेन। झन् मैले 58 सालमा फेस्टिभल गर्ने, हेटौँडा फुड फेस्टिभल सुने होला तिमीले, त्यो बेलामा चाहिँ 100 जना 150 जना मान्छे गएको थियो, कलाकारहरू सबै, होल कलाकार, होल टेक्निसियन, होल आर्टिस्टहरू सबै गएको थियो कि एउटा फेस्टिभल गरेर।
ओहो हो।
त्यो पनि आफ्नै घरभित्र हुन्छ कि।
ओहो।
एउटा के हुनुपर्छ भने घरभित्रको मान्छेले चाहिँ कोहीले पनि राम्रो काम गर्यो भने उसले गर्यो भनेर आशिष दिनुपर्छ कि। त्यस कारण हरेक घरमा हुन्छ नानी, तिम्रो घरमा पनि छ नानी। तिमी कति दुःख गर्छ हेर त, कति बिहानदेखि तिमीले मलाई फलो गरेको छौ, दाइ के हो, नआउने हो कि के हो, तिमीलाई उत्सुक भइरहेको थियो नि। मैले तिमीलाई कल गरेँ, मैले होइन नानी म यहाँ पुगेँ, नानी म यहाँ पुगेँ भने मैले कल गरेँ।
ओहो हो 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 हो।
किन भन्दाखेरि तिमी त्यहाँ स्ट्रेसमा होला भनेर के, don't be take a stress के।
हो, सही।
मैले लिएँ 1.5 वर्ष, अनि म फाइट गरेँ आफ्नो लागि चाहिँ। Now I'm survive from my family. म अहिले पेनाल्टी त हान्छु हान्छु नि, कहाँ छोड्छु र म, होइन।
यस्तो हुँदाखेरि चाहिँ मान्छेले भन्छ नि दाजुभाइको सम्बन्धलाई चाहिँ कतिले चाहिँ एकदमै राम्रो छ भन्ने पनि छ होइन, कोही चाहिँ अब
राम्रो मान्छे पनि छ है, राम्रो भए पनि म एउटा भन्छु नानी, बाउ आमाले चाहिँ, मेरो आमाले भनेको थियो कि मेरो आमा बित्नुभन्दा 1 वर्ष अगाडि चाहिँ मैले आफैले दुःख गरेर फिल्म लाइनमा काम गरेर एउटा घर बनाएको थिएँ कि कालमाटीमा।
हजुर,
यो कान्छोले मलाई चाहिँ त्यो जग्गा पनि बेच्छु भन्यो, म भागेर आएँ, भाग लगाऊ भने कि मैले आमालाई के भने, हेर आमा 120 वर्ष आयु होस् हजुरको, मैले दुःख गरेर यो घर बनाएको छु होइन, ल्याएको छु, एउटा मोटरसाइकल ल्याएको छु, 19 रुपियाँ लिएर आएको हो होइन, तपाईँको 120 वर्ष आयु होस् है भने कि मैले मेरो आमालाई के।
ए हो हो हो।
त्यसले त्यो पनि बेच्न लागेको थियो, पछि हामीले बेच्यो, आमा बितेको लगभग लगभग 1-2-3 वर्षपछि हामीले त्यो बेच्यो कि। त्यो 2.5 बिघा चिसपानीको जग्गा नानी हामीले बेचेको चाहिँ के यो कट्ठाको 5 लाखमा, अहिले चाहिँ त्यहाँ चाहिँ धुरको चाहिँ 15 लाख छ।
ए ओके। 15 लाख छ।
त्यो बेच्ने मेरो रहर थिएन कि, यसले गर्दाखेरि बेचेँ कि मैले। किन मलाई त यहाँ म
अब यो गर्दाखेरि चाहिँ तपाईँको भाइप्रतिको कस्तो छ त अब अहिलेको सम्बन्ध चाहिँ?
एकदम नेगेटिभ एटिच्युडको मान्छे, आफू मात्रै हेर्ने अरू नहेर्ने मान्छे पऱ्यो कि मेरो भाइ चाहिँ। मेरो आमा
सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँहरू? सानोमा मतलब बच्चा बेलामा चाहिँ दाजुभाइको सम्बन्ध कस्तो थियो?
राम्रै थियो हाम्रो।
कहाँदेखि चाहिँ बिग्रियो त दाजुभाइको सम्बन्ध?
जब उसलाई पैसाको लोभ लाग्यो नि चाहिँ, जब मैले फिल्म लाइनमा स्ट्रगल गरेँ, मदेखि दा भयो एकपल्ट त तिमीलाई मैले किन यो सम्पत्ति दिनु भनेको थिएँ कि। अनि मैले के भने, शीतलाल साहुको तैँ मात्र एउटा छोरा रहेछ है, तैँले मैले त राँगा हालेर पनि देखाएको छ, म को हो पनि तँलाई राम्रोसँग थाहा छ
भनेपछि दाजुभाइको त्यत्रो लफडा पनि पर्यो
होइन। मान्छे किन दाजुभाइ काट्छ भनेको कुरा मैले त मेरो आमा बाउको नाउँ जान्छ भनेर नउडाएको, न त म उडाइदिन्थेँ। मेरो त कमसेकम अहिले पनि बेच्नु पऱ्यो भने पनि त्यो अहिले चाहिँ 14 करोड जग्गामा 7 करोड मलाई आउँछ।
है?
म त हालेँ मैले, मेरो आमा बाउको नाउँ जान्छ भनेर मैले तँलाई नगरेको, न तँलाई सिध्याएर म त जेल बसेको मान्छे हो, म पहिले पनि बसेको हो।
भित्र जान्थेँ म तँलाई सिध्याएर। मेरो बाउ आमाले चाहिँ तँलाई यो धरती देखायो भने बचाएको मैले तँलाई, यति हो। मेरो आमा बाउले गरेर मलाई बाँचायो हो त्यो, नत्र म मार्छु त्यसलाई।
है।
मेरो फ्यामिली डिस्ट्रोय गर्ने मान्छे म चाहिँ। मेरो बाउको चाहिँ नाति पनातिहरू चाहिँ फुटपाथमा नजाओस् भनेर हरेक चिज उसलाई गरेपछि मेरो छोराहरूलाई फुटपाथमा पठाउन सक्छ?
त्यही त।
उसको एम त फुटपाथमा पठाउने हो कि। बाउ आमाले गरेर बजायो भाइ त, त्यति चाहिँ याद गर। माछा तँलाई त मैले त्यही बेला काट्थेँ मैले तँलाई। त्यो मान्छेले भाइ काट्यो डाइ काट्यो किन भने यस्तो भएर काट्छ क्या नानी।
किन सम्पत्तिको लागि नै दाजुभाइमा यस्तो धेरै किन भयो त?
सम्पत्तिको लागि त होइन नानी, अरू किन खै I don't know, होइन I don't know.
बाँडेर खाँदा आखिर नपुग्ने छैन नि त, तपाईँहरू त हुने खाने नै हो।
मैले त मेरो आमाले चाहिँ त्यो पहिला भाग लगाउनु भन्दाखेरि मैले चाहिँ लगाउनु पर्ने रहेछ। मेरो आमाको दुःख, मेरो बाउ र मेरो आमाले दुःख गरे हो, मेरो दिदीहरूले पनि दुःख गरे हो कि दुःख चाहिँ मैले पनि दुःख गरेँ।
हो नि, त्यही त
म 13 वर्षको बेलामा राँगा काटेँ नानी, 3 बजे उठेर।
है।
मेरो बाउलाई सहाय मान्छे हो म। मैले जब छोडेपछि, मैले यत्रो वर्ष छोडेपछि त्यो सम्पत्ति त खाएर आएँ नि त।
अनि यस्तो हुँदा चाहिँ हो नि।
हरेक वर्ष मैले 500 मुरी धान आउँछ, मैले थाहा छ कि नानी, 4 टोक मकै आउँछ मेरोमा है। अनि लगभग लगभग 50-60 मुरी चाहिँ गहुँ आउँछ, तोरी त्यत्तिकै आउँछ नानी। मेरो आमा बाउलाई मैले एकदम सम्झिन्छु कि खालि नुन मात्रै किन, मासु हाम्रो घरमा थियो, तोरी पनि त्यहीँ थियो, अदुवा रोप्थ्यो मेरो आमा त ग्रेट।
हो।
मेरो आमा त मेरो आमा भगवान्, मेरो बाउ भगवान् हो कि।
अहिले भनौँ न बुवा आमालाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
म राम्रो चाहिँ छोरा हुन सकेन, किन भन्दाखेरि मैले बाबुआमाले सेवा त गरेँ, तर म चाहिँ फिल्म लाइनमा भएकोले चाहिँ त्यो टाइम दिनु सकेन एउटा। दोस्रो कुरो सेम त्यस्तै दोहोरिने रहेछ नानी।
है।
मेरो बाउले पनि मेरो बजै मरेको हेर्न पाएन, because of मेरो बाउले दुःख गरेर हेटौँडा गएको थियो कि।
ए
3 सालमा त एउटा राँगो 1 रुपियाँमा काटेर 3 दिन 4 दिन लाएर बेच्थ्यो अरे कि, टिनमा राखेर खरको छाना लाएर चाहिँ मेरो बाउले त्यहाँ सुत्थ्यो अरे कि।
है।
मेरो आमा बाउ
पहिला कहाँको हुनुहुन्थ्यो बुवा?
हामी किर्तिपुरको हो, मेरो आमा त यहाँ पिउखाको हो, अनि आमाको जन्मथलो चाहिँ थिमीको हो।
किर्तिपुरको। ए जे होस् त्यही रहेछ क्या चलन पहिला जस्तो मेरो हजुरबाहरू पनि
मेरो बाउले चाहिँ मेरो बजै बितेको देखेन, मैले मेरो आमा बितेको देखेन, मेरो बाउ पनि बितेको देखेन, मेरो बाउले मेरो बाउ पनि बाजे पनि बितेको देखेन।
सबै बिजी लाइफले गर्दाखेरि।
त्यो यो सबै चाहिँ हुने रहेछ कि। मेरो बाउ पनि त्यो अर्ना हान्दाखेरि यहाँको चाहिँ यो गौँठले छ्याछ्या भएको मेरो पनि यहीँ छ।
ओ my God है।
हेर है त्यो दोहोरिने रहेछ। मेरो बाउले यो कान सुन्दैन, म पनि सुन्दैन नानी, त्यो जेनेटिक जानु रहेछ कि।
ए
अनि मेरो बाउको कपाल झरेन कि, मेरो पनि झरेन नि, मेरो आमा पनि झरेको छैन।
है अहिलेसम्म एकदमै
मेरो आमाको चाहिँ सेतो भएकोले म कालो लगाउँछु धेरै होइन। अनि मेरो बाउ चाहिँ पिसफुल के, हार्डवर्किङ, ऊ जस्तो मेरो आमा बाउ जस्तो बन्न खोज्छु कि म चाहिँ। मेरो आमा बाउले सबैले बनायो कि, हाम्रो खड्गीहरू धेरैलाई बनायो, हेटौँडामा खड्गीहरू इस्टाब्लिस गर्ने गुठी बनाउने मेरो आमा बाउ हो कि।
गुठी बनाउने गुठीको संस्थापक नै बुवा आमा।
यस कल्चर हाम्रो चाहिँ घरमै थियो सबै।
भने पछाडि जतिसुकै केटा मान्छे उमेरमा दायाँ बायाँ घुमे पनि रमाइलो गरे पनि
पछि त सेलाइहाल्छ नि, मसला सक्छ खतम नि, अनि त्यही बुढी हो लास्टमा त्यही हो है, आफ्नै बुढी हो, कोही हुँदैन, छोराछोरी कोही हुँदैन।
लास्टमा
छोरी पनि म जसरी मेरो बाउलाई छोडेर आएँ नि, मेरो छोराहरूले पनि छोरी बुहारीसँग हिँड्छ, उसको पनि एउटा जिन्दगी हो, छोरी पनि आफ्नो जिन्दगी हो।
हो।
बिरामी भयो कि छोराछोरीले छोरीहरूले हेर्न आउँछ छोरालाई भन्दा पनि, किन मैले देखेको छु धेरैकोमा चाहिँ छोरीहरूले गएको भएर मैले ग्रेट सेल्युट पनि गरेँ, नमस्ते पनि गरेँ। त्यो मध्येको एउटा चाहिँ मेरो मिसेस चाहिँ मेरो सासु ससुरालाई मात्र होइन, मेरो हेटौँडा जाँदाखेरि हामी कहिले चाहिँ दसैँमा जाँदाखेरि 20-22 दिन बस्दाखेरि मेरो आमा बाउलाई औधी सेवा गर्छ।
तर लास्टमा भने त श्रीमती नै हो।
मेरो बाउले त यो लक्ष्मी हो भन्थ्यो कि।
भाउजूलाई।
त्यो म अब त्योले चाहिँ मैले त यो जेठी बुढीले 3 वर्ष छोडेपछि पनि ल्याएको त हो नि।
ए भनेपछि जेठी बुढी हुँदा हुँदा अफिस चलाएर ल्याउनु भयो होइन अहिलेको भाउजूलाई।
त्यो जेठी बुढी हुँदाखेरि मेरो पार्वती थियो, त्यहाँ बिना थियो, कतिजना थियो नि मेरो त्यहाँ हेटौँडामै।
अहिले कस्तो लाग्छ त्यो पहिलाको एक्सहरूसँग भेटघाट हुन्छ कि हुँदैन?
एउटा एक्स्ट्रा भिडियो है, नेभर के फर्स्ट लभ चाहिँ कहिले बिर्सिँदैन कि त्यो।
हो र?
फर्स्ट लभ त बिर्सिनै बिर्सिँदैन नि। मैले कहिले मेरो फर्स्ट लभसँग म्यारेज पनि हुन सकेन,
अनि यो कुरा भाउजूले हेरिरहनु भयो भने चित्त दुखाउनुहुन्छ कि हुन्न?
थाहा छ उसलाई, ओ झेलिसक्यो, कस्तो कस्तो झेली।
है
नारी चण्डी, नारी सरस्वती, नारी भगवती। म चाहिँ भगवती र चण्डी हुनु छोड्नु, सरस्वती भएर बस्नु। मेरो बुढी चाहिँ सरस्वती भएर बसेर आज यहाँ पुगेको हो।
है
अहिले होल प्रपर्टी उसकै नाममा छ नि त। किन उसले कन्ट्रिब्युसन दिएन?
ए
एउटा नानी पनि बाबुआमाले कस्तो माया गरेको एउटा ज्वाइँ को को नचिनेकोलाई कोही भने माघी बिहा होला, कोही के होला, लभबाट भएको होला, त्यो घरमा गएर एडजस्ट हुनु भनेको ठुलो कन्ट्रिब्युसन हो कि नानी।
हो है
हामीले सक्दैन नानी, म त सक्दैन, म घर ज्वाइँ हुन सक्दैन।
सक्दैन, केटाहरूलाई अलिक गाह्रै हुन्छ।
तिमीहरू ग्रेट हो कि, त्यसमा तिमीहरूको प्यासन छ के, प्यासन पनि छ, खराब बानी पनि छ।
खराब बानी भनेको चाहिँ कराउने।
होइन, त्यो त सिक हुनुपर्छ। तर मैले के भन्छ भने सरस्वती भएर बस्नु के, विद्या दिनु, चण्डी र भगवती नहुने धेरै घर फाटेको छ।
चण्डी र भगवती त श्रीमानकै कारणले बन्छ नि त फेरि।
झेल्न सक्नु पऱ्यो मेरो बुढीले जस्तो, झगडा त गर्छ, रिसाउँछ, ठुस्किन्छ है।
भनेपछि अँ
अनि बुढी रिसायो भने चुप्लाएर बस्नु, चुप्लाएर बस्न गाली दिँदा दिँदा छ नि भन्दा भन्दा थाक्छ कि।
अँ अँ
अनि मैले सुने पनि नसुने जस्तो जान्छु नि त, अनि छेउ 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 आएर भन्छ कि या यसले गरेको छ।
अँ
अघि बिहान पनि भनेको थियो, यो कुकुरले मेरो चाहिँ फुलको बिरुवा खतम पारिदियो, यो नातिले यसो गर्यो, पानी खेलेर खतम गर्यो, नाति के होला पनि चिन्ता मलाई सुनाइरहेको थियो।
अँ
मैले चाहिँ मलाई पनि झेल्ने बानी भइसक्यो कि त्यो
भनेपछि जे होस् साउभन्दा ब्याजको प्यारो हुँदो रहेछ, छोराछोरीभन्दा नाता नाति नै प्यारो।
लास्ट है नि। मलाई अहिले मेरो छोराछोरी भयो, छोरी त प्यारो छ नि, छोराहरू भन्दा मेरो नाति दुइटा एकदम प्यारो छ, तिनवटा असाध्यै प्यारो छ मसँग, जो मसँग छ।
तिनवटा नाति। ओके राजेन्द्रजी, thank you so much है, एकदमै रमाइलो कुराकानी भयो, कतिपय कुराहरू
फेरि चाहिँ जो जोलाई रायनजी भन्यो नि, तिमी आङ्गा म चाहिँ जो जो।
बी प्रोफेसनल नि, बाहिर त म हजुरलाई दाइ भनिहाल्छु नि होइन, दाजुबहिनीको सम्बन्ध त छँदैछ, अब काममा त अब मैले तपाईँलाई ज्यू नै भन्नु पऱ्यो, रेस्पेक्ट नै गर्नु पऱ्यो, बाहिर त म दाइ यताउति, तपाईँ मेरो दाइ, तपाईँको म बहिनी त छँदैछु नि।
ए it's okay, it's okay. यो पनि एउटा एक्टिङै हो। मलाई यो छ नि, भनौँ एउटा यो ज्यू भन्ने, यो सर भन्ने कि एलर्जी के मलाई चाहिँ।
अलिक एलर्जी हुन्छ है।
किन एलर्जी भन्दाखेरि हामी बराबर हो कि सबै, होइन।
अह अह
अहिले तिमी यो पोस्टमा छ, it's okay तिमीले भनेको मलाई।
अह
After when I will finish this episode, then brother sister yeah okay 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 sorry.
अह Then after I will call you brother. Yeah, there is a relation. I would like brother and sister. No worries. Thank you so much.
मलाई त्यो
And तपाईँको जति पनि बाँकी इच्छाहरू छन् र अहिले फेरि कमब्याक गर्दै हुनुहुन्छ होइन थुप्रै नेपाली चलचित्रमा, त्यसको लागि
त मेरो रहरले हो, म अर्कै बिजनेसमा छु। म त कतिवटा, म 12-15वटा एड गर्छु, म यहाँ ब्रान्ड एम्बेसडर छु क्यान्सर हस्पिटल, सरी म भन्नुपर्छ, यो काठमाडौँ क्यान्सर हस्पिटलको म चाहिँ हिरो विनर छु कि।
ओके
मसँग कनेक्ट गऱ्यो भने 50% लेस छ त्यहाँ, होइन।
ओके, ल यो पनि हाम्रो दर्शकहरूको लागि जानकारी।
एउटा यो भयो। अनि अर्को प्याराग्लाइडिङ हामीले अहिले चाहिँ सिटीको नजिक खोलेको छु हामीले चाहिँ, बाबु एडभेन्चर प्याराग्लाइडिङ, त्यसको म ब्रान्ड एम्बेसडर छु होइन नानी।
ओके
प्लिज भिजिट, एकदम ब्युटिफुल चाहिँ वन्डरफुल चाहिँ सिटीको नजिकै छ, 1 घन्टामा पुग्छ मजा। प्याराग्लाइडिङ चाहिँ 30 मिनट्सदेखि 45 मिनट्ससम्म चितलाङको रमणीय दृश्य काठमाडौँ पुरै 360 डिग्रीमा हेर्न पाउँछ।
ओके
अनि पुरा माउन्टेन पनि प्यानोरामा पुरा हेर्न पाउँछ।
जो सबै कुरामा चाहिँ तपाईँ अहिले आबद्ध हुनुहुन्छ है, बिजनेस र प्लस अब अहिले फेरि चलचित्रमा कमब्याक।
प्लिज भिजिट। म धेरै कुरामा छु, म हल बनाउँदै छु नानी चन्दिकापुरमा, धेरै कुरामा म छु। अहिले यहाँ फेरि डोमको बिजनेस गर्दैछु छ।
ओके
एनिवे मैले एउटै भन्छु, म अहिले पनि लास्टमा एउटा आग्रह गरेर जान्छु है,
हुन्छ प्लिज।
जो पनि अग्र शीर्ष नेताहरूदेखि राजा छ, सबैलाई म एउटै विनम्र अनुरोध गर्छु, सबैको अनुहारमा हँसिलो ल्याइदिनु भन्दै बिदा चाहन्छु।
हस्, thank you so much. Alright, आज हामीले कुराकानी गऱ्यौँ द्वन्द्व निर्देशक तथा कलाकार राजेन्द्र खड्कीज्यूसँग। उहाँको कुराकानी र आजको यो इन्टरभ्यू पक्कै पनि अलिकति अन्य इन्टरभ्यूभन्दा अलिकति फरक नै छ। कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, राजेन्द्र खड्कीज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।